नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म निश्चल केसी। तपाईँ यति बेला हामीलाई इन्फर्मेसन नेपाल अनलाइन टिभी मार्फत हेरिराख्नु भएको छ। आज म तपाईहरुको माझमा स्वार्थी यो सहर नामक एकदमै मर्मस्पर्शी सत्य घटनामा आधारित एउटा कथा लिएर उपस्थित भएको छु। अबको केही समय हामीसँगै रहनुहोला। एकदमै कथा मर्मस्पर्शी छ, सत्य घटनामा आधारित कथा हो र यो कथा सुनिसकेपछि तपाईको मनमा लागेका कुराहरू चाहिँ तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यानि कि आगामी दिनहरूमा चाहिँ हामीलाई यस्तै यस्तै कथा अथवा उपन्यासहरू तपाईको माझमा ल्याउनको लागि चाहिँ एकदमै हौसला मिल्नेछ। आउनुहोस् आजको कथा सुरु गरौँ र यो कथा लेख्नु भएको छ केशव खत्रीले र स्वयं म वाचन गर्दैछु निश्चल केसी।
समय, परिस्थिति र कालखण्ड अनुसार जिन्दगीमा अगाडि बढ्दै जाँदा माध्यमिक तहको पढाइ सकेसँगै उच्च शिक्षा हासिल गर्नको लागि म काठमाडौँ आउँछु र जिन्दगीमा नसोचेकै हरेक कुराहरू अगाडि भोग्दै जान्छु। आज म त्यही एउटा भोगाई तपाईँको माझ सुनाउन गइरहेको छु। हो, हामी वर्षौँदेखि एउटै घरमा भाडामा बस्ने गर्थ्यौँ। उहाँसँग मेरो खासै बोलचाल पनि हुँदैन थियो। बोलचाल भइहाले पनि के छ आन्टी, खाना खानुभयो, बास म यति मात्र भनेर बोलाउने गर्थेँ। हो, आज म त्यही कहानी सुनाउँदैछु, बसन्ती आन्टी र मेरो। उमेरको हिसाबले खासै फरक त थिएन, तर म उहाँलाई सम्मान स्वरूप आन्टी भनेर बोलाउने गर्थेँ। काठमाडौँ बसाइको क्रममा धेरै घरहरूमा डेरा सरियो, तर यो अहिले घर चाहिँ अन्तिम होला जस्तो छ। घरमालिक जे जस्तो भए पनि बसन्ती आन्टी प्रमुख कारक तत्त्व हुनुभयो घर मलाई छोड्न मन नलाग्नुको। कहिलेकाहीँ लाग्थ्यो बरु कोठा भाडा 10,000बाट बढाएर 17-18 हजार पुर्याओस्, तर यो घर चाहिँ छोड्न नपरोस्। बिस्तारै मेरो मनमा यस्तोसम्म सोच आउन थालिसकेको थियो। समयक्रम बिस्तारै अगाडि बढिरहेको थियो। 2077 साल चैत महिनादेखि विश्वव्यापी फैलिएको कोरोनाको मारमा नेपाल अछुतो हुन सकेन र लकडाउन सुरु भयो। एक्कासी लकडाउन सुरु भएको कारणले र मसँग कोठामा बस्ने साथी भने जसोतसो मिलाएर गाउँ फर्कियो। अब भने म कोठामा एक्लै भएँ। घरबेटी बा आमा भने छोराछोरी बेलायत बस्ने भएकोले उतै लकडाउनमा फस्नु भएको थियो। छोराछोरी भेट्न गएको बेला अब भने बाँकी यो घरमा बसन्ती आन्टी अनि उहाँको 5 वर्षीय छोरा र म मात्रै भयो। घर एकदमै खाली, शून्य र सुनसान लाग्थ्यो। बसन्ती आन्टीको श्रीमानसँग त्यति राम्रो सम्बन्ध थिएन कि जस्तो लाग्छ मलाई, किनकि उहाँ प्रायः जसो घरमा आउनु हुँदैन थियो। लकडाउन एक हप्ता दुई हप्ता गर्दा गर्दै अगाडि थपिँदै गयो, थपिँदै थियो, त्यति नै त्यसरी नै अगाडि बढिरहेको थियो समय। र समय बिताउन एकदम गाह्रो र मुस्किलको समय परिस्थिति आइपुगिसकेको थियो। लकडाउनको मारमा परेको म कोठाभित्र यसरी थुनिएर बस्दा साह्रै गाह्रो, उकुस मुकुस हुन्थ्यो। तर के गर्नु, सारा नेपाल नै यसरी नै लकडाउनमा फसेको थियो। म मात्र कहाँ पो अछुतो हुन सक्छु र। जसोतसो समय बिताउनको लागि घरको छत थियो, त्यहाँका हामी कहिलेकाहीँ बलहरू खेल्ने गर्थ्यौँ र मेरो साथी भएको थियो बसन्ती आन्टीको 5 वर्षीय छोरा। किनकि बाहिरको जाने वातावरण थिएन, बाहिरको मान्छे आउने वातावरण थिएन, साथी थियो त ऊ मात्रै। र बसन्ती आन्टीसँग खासै कुरा हुँदैन थियो मेरो। जति बेला अलि बोर लाग्थ्यो कोठामा बस्दा बस्दै म घरको छततिर निस्कन्थेँ। मलाई घरको छततिर निस्केको देख्दा बसन्ती आन्टी पनि लुसु लुसु पछि पछि आउनुहुन्थ्यो र केही बोल्न खोजे जस्तो, तर म भने बोल्न सक्दिनँ थिएँ। म सानोदेखि अलि लजालु स्वभावको थिएँ। कहिलेकाहीँ कुरा गर्नु परेमा उहाँले सोधेको क्वेसनको यस अथवा नो मात्रै एन्सर दिन सक्थेँ म। सर्लक्कै परेको शरीर, मङ्गोलियन फेस, लामो कपाल, अधवैसे उमेर अनि ती ठुला अनि बाटुला आँखा। म उहाँतिर हेरेर धेरै बोल्नै सक्दैन थिएँ, खै किन किन। तर बसन्ती आन्टीको छोरा भने मेरो साथी, ऊ मसँग खेल्न औधी रुचाउँथ्यो र घन्टौँसम्म मसँगै खेल्थ्यो। एक दिन यसरी नै बसन्ती आन्टीको छोरा र म खेल्दै थियौँ छतमा। पछाडिबाट आवाज आउँछ, कति बाबुसँग मात्रै खेलेको, कहिलेकाहीँ हामीसँग पनि खेल्नु नि। यसो पछाडि फर्केर हेर्दा बसन्ती आन्टी हुनुहुन्थ्यो।
म केही बोल्न सकिनँ। मुसुक्क मुस्कुराउँदै कोठाभित्र लागे। भर्खरै 20औं वसन्तमा प्रवेश गरेको म अलि लजालु स्वभावको थिएँ। बसन्ती आन्टीको यो कुरा रातभरि मनमा खेलिरह्यो। यसरी नै दिनहरू बित्दै थिए। लकडाउन थपिँदै थियो। हप्तापछि महिना, महिनापछि 2 महिना, यसरी नै लकडाउन अगाडि थपिँदै थपिँदै गइरहेको थियो। कहिलेसम्म हुन्छ थाहा थिएन। त्यति बेलासम्म म भने बरु छोरा मेरो साथी जस्तै भइसकेको थियो। हरेक दिन म ऊसँगै खेल्थेँ। ऊ मसँग खेल्न औधी रुचाउँथ्यो। एक दिनको कुरा हो, त्यसरी नै हामी खेल्दै थियौँ। अनि पछाडिबाट बसन्ती आन्टीले सोध्नुभयो, खाना पकाइसक्नुभयो? मैले भने छैन, अब एकछिनमा बनाउनु पर्ला। त्यतिकैमा उहाँले थप्नुभयो, आज मैले बनाउँछु नि, सँगै खानुपर्छ। मैले नाइ भन्न सकिनँ। मुन्टो हल्लाएर उहाँको अनुरोध स्वीकार गरे। अब भने मेरो मनमा अनेक कुरा खेल्न थालिसकेको थियो। बसन्ती आन्टीलाई ठाडो नजरले हेर्न समेत नसक्ने म उहाँसँगै बसेर कसरी खाना खानु, उहाँसँगै बसेर उहाँकै कोठामा, त्यो पनि। तर मेरो बहाना थियो, बसन्ती आन्टीको छोरा मेरो एकदमै मिल्ने साथी, उसैसँग केही कुरा गरे जस्तो गर्दै म कोठाभित्र गएँ। खाना पाकिसकेपछि उहाँले बोलाउनु भएको थियो। मनमा केही उत्साह, केही कौतूहलता, तर जसरी भए पनि खाना खान त जानु नै थियो। धेरै समय भइसकेको थियो आफ्नो हातले भन्दा अरूको हातले नपकाएको खाना नखाएको। अझ त्यसमा पनि बसन्ती आन्टीको हातको खाना बयान गरे साध्य नै छैन, कसरी बयान गर्नु। धन्यवादको एक शब्द बोल्दै खाना खाएर निस्किए। यति बेलासम्म अब भने म केही बोल्न सक्ने, केही कुरा खोल्न सक्ने, उहाँसँग अलि नजिक भइसकेको जस्तो आभास हुन्थ्यो मलाई। अब भने केही हिम्मतका साथ उहाँ फेसबुकमा एड हुने निर्णय गरे र उहाँलाई अनुरोध गरे र फ्रेन्ड रिक्वेस्ट पठाए। त्यसपछि भने हाम्रो धेरै कुरा हुन लाग्यो। धेरै कुराहरू सेयर हुन्थ्यो एक आपसमा र बोल्नलाई पनि केही सहजता भयो। र कहिलेकाहीँ जिस्काइदिन्थे, अङ्कलको याद आउँदैन? उताबाट एन्सर आउँथ्यो, आउँछ, आएर के गर्नु, बरु कोही खोजिदिनु नि। त्यत्तिकैमा मैले यताबाट फेरि भन्थेँ, म भए हुँदैन। अनि उहाँ भन्नुहुन्थ्यो, तिमी त बच्चै छौ, सायद बसन्ती आन्टीलाई के थाहा म हुर्किसकेको छु। यत्तिकैमा एक दिन, सायद असारको महिना हुनुपर्छ, 2077 सालको, बाहिर पानी परिरहेको थियो। रातको करिब 9 बजेको हुनुपर्छ। आन्टीले च्याटमा लाइट बिग्रियो एक्कासी, तिमीलाई आउँछ भने बनाइदिन आऊ न भनेर म्यासेज गर्नुभयो। कहिलेकाहीँ आफ्नो घरको काम गर्ने भएकोले मलाई थोरै काम आउँथ्यो वायरिङ सम्बन्धी, र म गएँ। हुन्छ भने। बाबु सुतिसकेको रहेछ। म रुममा पुग्दा बासन्ती आन्टी नाइट ड्रेसमा हुनुहुन्थ्यो र एउटा कुर्सी मागे। कुर्सीमाथि चढेर लाइट चेक गर्दै थिए। एक्कासी कुर्सी चिप्लियो र उहाँ नजिकै हुनुहुन्थ्यो। म उहाँको शरीरमा पो बजारिन पुगेछु। उहाँले मलाई च्याप्पै समातेर अँगालो हाल्नु भएछ। म पनि कहाँ छुट्न सक्थेँ र, अनि मैले पनि बेसरी अँगालोमा कसेँ र बिस्तारै हामी खाटमा पल्टियौँ। पटक पनि हामी मनको चाहना पुरा गर्न आफै लडेका थियौँ, खाटमा आफै पल्टिएका थियौँ। त्यसपछि के के हुँदै गयो त्यो म यहाँ बयान गर्न सक्दिनँ। सायद मैले 20औं वसन्त पुग्दासम्म यस्तो अनुभव कहिल्यै गरेको थिइनँ, जुन कुरा म अहिले तपाईँ माझ बयान गर्न सक्दिनँ। यसरी मेरो 20औं वसन्तसम्म त्यो दिन बसन्ती आन्टीसँग लुटियो कि अब फेरि मेरो त्यो कुमारित्व फर्किएर आउला। घरिघरि मेरो मनमा यही कुरा खेलिरहन्छ, कतै मैले गल्ती त गरेन।
यतिन्जेल हामीले प्रस्तुत गरेका थियौँ गीति कथा, जसलाई लेख्नु भएको थियो केशव खत्रीले र स्वयं म निश्चल केसी यो कथा वाचन गर्दै थिएँ। र आगामी हप्ता पुनः अर्को कथाको साथमा तपाईँको माझमा उपस्थित हुनेछु। अहिलेलाई बिदा चाहन्छु। हस्त नमस्कार।